नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहुर्तका साथै दैनिकी राशिफल कार्यक्रममा। हजुरहरू दैनिकी राशिफल सुन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। शुभ मंगलाचरण। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलायतनो हरि। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। पञ्चाङ्गमा हामीले आजको शुभ समय र अशुभ समय राखेका छौँ। आज कति बेला चाहिँ मंगल कार्य गर्ने, कति बेला नगर्ने भन्ने पनि राखेका छौँ। हजुरहरूले पञ्चाङ्ग मात्र श्रवण गर्नुभयो भने पनि हजुरहरूले गङ्गा स्नान गरेको जस्तो पुण्य फल प्राप्त गर्नुहुन्छ। त्यसर्थ ध्यान दिएर पञ्चाङ्ग श्रवण गर्नुहोला। अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल असार महिनाको 7 गते, तदनुसार इस्वी सम्वत 2024 जुन 21 तारिक शुक्रबार रहेको छ। कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज पूर्णिमा व्रत, साथै विश्व योग दिवस अनि संगीत दिवस पनि रहेको छ। आज जेठ महिनाको शुक्ल पक्ष चतुर्दशी तिथि रहेको छ भने ज्येष्ठा नक्षत्र, वाणिज्य करण, शुभ योग रहेको छ। बिहान सूर्योदय 5:08 छ भने साँझ सूर्यास्त 7:02 रहेको छ। अब हामी चर्चा गर्छौँ शुभ समय र अशुभ समयको बारेमा। ध्यान दिएर श्रवण गर्नुहोला। आज असार महिनाको 7 गते विशेष काम गर्ने राम्रो समय बिहानको 9:47 देखि बिहानको 10:22 सम्म रहेको छ। यो समयमा हजुरहरूले मंगल कार्यहरू गर्न सक्नुहुनेछ। यो समयमा गरिएको कार्यहरूबाट पछिसम्म लाभ मिल्नेछ। हजुरहरू व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि यो समय अति उत्तम रहेको छ। हजुरहरू कहीँ यात्रा गर्न चाहनुहुन्छ भने पनि यो समयमा गर्नुभयो भने अति उत्तम हुनेछ। राहुकाल अर्थात् अशुभ समयको हामी चर्चा गर्दैछौँ। बिहानको 10:22 देखि दिउँसोको 12:06 सम्म रहेको छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। यो समयमा केही पनि मंगल कार्यहरू नगर्नुहोला। यो समयमा गरिएको कार्यहरू एकदम व्यर्थ हुनेछन्। त्यसर्थ सावधान रहनुहोला। यात्रा गर्दाखेरि यो समयमा नगर्नुहोला। यो समयमा गरेको यात्राबाट फल लिन सकिने छैन। त्यसर्थ सावधान रहनुहोला। हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। अब आजको दिन चाहिँ हामीले के गर्दा शुभ बनाउन सकिन्छ, आजको दिनलाई सबैभन्दा राम्रो दिन बनाउन सकिन्छ भन्ने अब हामी राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने मानवहरूको लागि आज लामो समयदेखि रोकिएका काम बन्नेछन्। आमदानीमा कमी हुने छैन। नसोचेको ठाउँबाट धन आउने दिन छ। आजको दिन तपाईँको आय आर्जन सन्तोषजनक रहनेछ। पारिवारिक समस्या पनि बढ्ने देखिन्छ। रुचिका विषयमा लगानी बढाउने समय छ। नसोचेको ठाउँबाट आमदानी हुने दिन छ। वृष राशि हुनुहुने मानवहरूको लागि साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। मन त्यसै त्यसै प्रफुल्ल हुने समय छ। धनको लाभ हुनेछ। काममा जोस जागर आउनाले मन प्रफुल्ल होला। शेयर बजारका काममा पनि सफलता मिल्न सक्छ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। आर्थिक लाभ हुने दिन छ। मिथुन राशि हुनुहुने मानवहरूको लागि काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ भने कसैसँग मनमुटाव हुन सक्छ। वाद विवादमा पर्न सकिन्छ। एकदमै सावधान रहनुहोला। अनायासी रुपैयाँको पनि क्षति हुने दिन्छ। आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला। साथै मनमा पीडाले पनि सताउने देखिन्छ। कर्कट राशि हुनुहुने मानवहरूको लागि आज श्रमको उचित मूल्याङ्कन हुनेछ, तर काममा ढिलाइ भई सोचेको काम नबन्न सक्छ। काम तथा नोकरीमा झमेलाको सामना गर्नुपर्ने देखिन्छ, तर व्यापारमा भने लाभ मिल्ला। कामको सन्दर्भमा प्रतिष्ठित व्यक्तिहरूसँग मित्रता बढ्नेछ। मान सम्मान पनि पाइएला। सिंह राशि हुनुहुने मानवहरूको लागि आज पारिवारिक आवश्यकता पूर्ति होला। घर परिवारमा राम्रो सम्बन्ध बन्नेछ। दिन मनोरञ्जनका साथ बित्नेछ। सोचेको काम भन्नाले मन हर्ष हुनेछ। मान्यजनको आगमन पनि हुन सक्छ। स्वादिष्ट भोजनको आनन्द पाइएला। आफन्त र मित्रहरूसँग भेटघाट र रमाइलो गरिनेछ। कन्या राशि हुनुहुने मानवहरूको लागि आज आम्दानीको स्रोत समेत बढ्नेछ। वाहन चौपाया आदिको कामबाट फाइदा हुने देखिन्छ। नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। सामान्यतया दिन ठिकै छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। पारिवारिक सुख समृद्धिमा वृद्धि हुनेछ। तुला राशि हुनुहुने मानवहरूको लागि आज स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला। नसोचेको ठाउँमा धनको नाश हुने दिन्छ। स्वास्थ्यमा गडबडीको संकेत गर्दैछ। खानपानमा एकदमै सावधान रहनुहोला। सानातिना काम र घरेलु समस्यामा नै अल्झनु पर्ने देखिन्छ। भौतिक साधनको क्षति पनि हुने दिन्छ। सावधान रहनुहोला। वृश्चिक राशि हुनुहुने मानवहरूको लागि आज पितृधनको उपयोगबाट विशेष फाइदा होला। केही अधुरा काम सम्पन्न हुनेछन्। पढाइमा मन जानेछ। काममा सहयोगी साथीभाइहरूले राम्रो साथ दिनेछन्। खेतीपातीको कामबाट राम्रो लाभ लिन सकिनेछ। नयाँ जिम्मेवारी पाइएला। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। रोकिएका कामहरू बन्ने दिन्छ। धनु राशि हुनुहुने मानवहरूको लागि आज आफूले सोचेभन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन लाग्नेछ। तपाईँका प्रशंसा गर्नेहरू बढ्नेछन्। व्यापार व्यवसायबाट पनि प्रशस्त फाइदा हुनेछ। व्यावसायिक काममा राम्रो फड्को मार्न सकिनेछ। साथै धन लाभ पनि हुनेछ।
मकर राशि हुनुहुने मानवहरूको लागि आज खर्च लागे पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। सानो प्रयासले रोकेको काम बन्नेछ। टाढाको यात्राबाट धन प्राप्त हुने दिन छ। आफन्तजनको सहयोग पनि प्राप्त हुनेछ। अवसर आए पनि विचारेर मात्र काम सुरु गर्नुहोला। कतै टाढाको यात्रा गर्ने सम्भावना छ। कुम्भ राशि हुनुहुने मानवहरूको लागि आज अहिलेको समस्या तत्काल सावधान नहुन सक्छ। केही रुपैयाँ पैसा भने खर्च गर्नुपर्नेछ। भौतिक साधनको क्षतिले गर्दा खर्च हुने दिन छ। शरीरमा सामान्य रोगले पनि सताउन सक्छ। स्वास्थ्यगत कमजोरीले सताउला। मनमा घरायसी पीडाले डेरा जमाउन सक्छ। मीन राशि हुनुहुने मानवहरूको लागि आज टाढाका आफन्तको यादले पिरोल्नेछ। अन्य कुरामा सुखले साथ दिनेछ। समयको भने बचत गर्नुहोला। तपाईले चिताएको काममा सफलता नमिल्न सक्छ। साथीभाइहरू रुष्ट हुनेछन्। प्रतिस्पर्धामा केही कमजोरी साबित भइएला। चिताएको काम पूरा नहुन सक्छ।
ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ शान्तिः शान्तिः शान्तिः।
भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला। र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधेश्याम।